दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन्। बधाई छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौ भनेर भनेका थिए। दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। म्याद थप्न पठाउने सरकारी वकिल को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। म्याद थपिदिने न्यायाधीश को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। योभन्दा अगाडि उहाँले कसलाई यसरी म्याद थप्नु भएको छ त्यो विचार गरौँ। अहिले सिडिओ कार्यालयबाट थप्यो।
सिडिओ कार्यालयबाट।
न्यायाधीशहरूकै सवालमा हो भने पनि सिधा छ कुरा, कानुन बमोजिम भयो कि भएन। न्यायाधीशले गर्दैमा कुनै कुरा कानुन बमोजिम हुँदैन, किनकि न्यायाधीशको कुरा नमान्ने हामीभन्दा धेरै न्यायाधीशहरू नै हो। त्यसैले त जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाइदिन्छ नमानेर। तिनले नमान्दा हुने हामीले मानिरहनु पर्ने। कानुन बमोजिम छ कि छैन विवेकको आँखाबाट हेरौँ। सिडिओ साहब, तपाईँले 4 दिनको म्याद जुन थप्नुभयो नि, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ। तपाईँले सरकारको तलब खानुभएको छ, तपाईँलाई सरकारले तलब दिन्छ, त्यो तलब हामीले कर तिरेको रकम हो। बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो। त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै। जनताका विचार सडकमा ल्याएर देखाउने कुरालाई रोक्न थालेको कारणले नै हो केपी ओलीको सरकार ढलेको, देउवाहरूले कुटाइ खाएको। म यसतर्फ हेक्का राख्न निवेदन गर्छु। ब्याङ्कलाई डुबाएर देशलाई धोद्रो बनाउने हरूका चाहिँ ऋण मिनाहा गरेको गरै गर्ने तपाईँले थाहा पाउनु भएको छ। मैले अघि भने कि लिस्टै मैले 164 जनाको सार्वजनिक गरेको थिएँ, त्यो पनि सरकारले दिएको लिस्ट जो गोप्य राखेको थियो। तर साधारण किसानहरूको त्यो भैँसी किनेर अनि दुध बेचेर छोराछोरी पढाउँछु भन्नेहरूको ऋण चाहिँ मिनाहा गर्नुपर्छ भन्ने कुरा अपराध हो भनेर भन्नु पर्यो राज्यले। र विदेशी दलालहरूलाई यसरी दिएको लोन चाहिँ मिनाहा गरिरहने यो सरकारको नीति हो भन्नु पर्यो। मैले मारेकै हो 17,000 मात्रै 5,000 को चाहिँ जिम्मा लिन्छु भनेर भन्नेलाई चाहिँ पक्राउ नगर्ने। देखि देखि बालबालिकाहरूको हत्या गर्नेहरू खुलेआम हिँडिरहेका छन्। सरकारको नीति यो हो। अब जेनजी पनि जो माग गर्छन् न्यायको, सत्यको, नागरिकको पक्षमा, दुखी गरिब जनताको पक्षमा बोल्छन्, उनीहरूलाई राति राति गएर यसरी राज्य आतङ्क मचाएर पक्राउ गरिनेछ भन्नु पर्यो राज्यले सिधा। म कानुनको विद्यार्थीको हिसाबमा दुर्गा प्रसाईले भनेका गरेका कुन चाहिँ काम यो देशको कानुनले आपराधिक भनेको छ त्यो देखाइदिन आग्रह गर्छु सरकारलाई। र अघि पनि भनेको थिएँ, बधाई छ सुशीला कार्की र ओम अर्याललाई, जसले दुर्गा प्रसाईलाई पक्राउ गरेर आफ्नो कुर्सीको आयु केही दिन लम्ब्याएका छन्। हामीलाई थाहा छ तिमीहरूलाई कसले दुर्गा प्रसाईलाई पक्राउ गर्यौ भने मात्रै तिम्रो कुर्सी थमौती गरिदिन्छौँ भनेर भनेका थिए। हामीलाई थाहा छ देशी विदेशीहरू। यसैले रातको समयमा घरमा सुतिरहेको एउटा व्यक्ति जसको विरुद्धमा न कहीँ कतैबाट जाहेरी दरखास्त परेको छ, जसको विरुद्ध न नेपाल सरकारको प्रहरी सङ्गठनले प्रहरी प्रतिवेदनका आधारमा मुद्दा चलाउने भनेर कुनै साङ्गठनिक निर्णय गरेको छ, उहाँलाई दिउँसै फोन गरेर तपाईँ आउनुहोस्, तपाईँका विरुद्ध यो जाहेरी छ, यो उजुरी छ, तपाईँले यो अपराध कर्म गरिरहनु भएको छ, हामी तपाईँसँग सोधपुछ गर्न चाहन्छौँ भन्दा उहाँ जाने व्यक्ति नै हो, जानुभएको छ पटक पटक योभन्दा पूर्व पनि। तर अहिले राज्यले जे गरेको छ यो पूर्ण रूपमा विदेशीहरूद्वारा गरिएको षड्यन्त्र स्वरूप परिवर्तनको आन्दोलनलाई रोक्नका लागि गरिएको हो। यसको कुनै पनि कानुनी वैधता छैन। र दुर्गा प्रसाई अहिले यति बेला उहाँलाई जेल नराखिएको भए पनि आस्थाको बन्दी हुनुहुन्छ, उहाँलाई आस्थाको कारणले मात्रै पक्राउ गरिएको हो। केपी ओलीका पालामा उहाँलाई मुद्दा चलाइएको एउटै मात्रै कारण थियो, उहाँले केपी ओलीले भ्रष्टाचार गरेर कम्बोडियामा थुपारेको रकमको बारेमा प्रमाणसहित बताइदिनु भएको थियो, त्यति मात्रै कारणले हो। अहिलेको सरकार त्यसैको निरन्तरता मात्रै हो। दोस्रो रमेश लेखक अहिलेका ओमप्रकाश अर्याल हुन् र दोस्रो केपी ओली सुशीला कार्की हुन्। म अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्था व्यक्तित्वहरू समेतलाई दुर्गा प्रसाईका सम्बन्धमा उहाँलाई आस्थाको बन्दी घोषणा गर्नका लागि ध्यानाकर्षण होस् भनेर निवेदन गर्न चाहन्छु। एमनेस्टी इन्टरनेसनल भन्ने छ नेपालमा, तपाईँले यो गर्नुहुन्न, तपाईँ विदेशीकै दलाल बन्नुहुन्छ भने त्यो एमनेस्टी इन्टरनेसनल तुरुन्त खारेज गरियोस्, त्यसलाई आन्दोलनकारीहरूले खारेज गरिदिन्छन्। यो मानवाधिकार आयोग जुन छ, मानवाधिकार आयोगले यस्तो अवस्थामा पनि म्याद थपेको भन्ने कुरा आएको छ माधव सर, आज होइन, 4 दिन म्याद थपेको भन्ने कुरा आएको छ।
4 दिन।
4 दिनका पाहुना सरकारका रूपमा आएका जो छन् यिनीहरूद्वारा मानवाधिकार आयोग तत्काल यो विषय जसले जायज मागहरू उठाएको छ, कुनै पनि माग उहाँका गलत छन् भने सरकारले भन्न पर्यो। राज संस्था भएका समयमा पनि प्रदर्शन गर्ने घोषणा गर्दा त्यो पूर्व नै कहिल्यै कसैलाई पनि यसरी पहिल्यै पक्राउ गरिएको थिएन। पहिला हेरिन्थ्यो कार्यक्रम के हो, माग के हो, त्यसका बारेमा छलफल गरिन्थ्यो र साँच्चै लोकतान्त्रिक संस्कार थियो। यो निरङ्कुश, अलोकतान्त्रिक, विदेशीहरूद्वारा सञ्चालित सरकारले नेपालको परम्परा, धर्म, इतिहास, ऐक्यबद्धता बचाउनका लागि हुन लागेको आन्दोलनलाई शान्तिपूर्ण आन्दोलन भनेर उहाँहरूले प्रष्ट रूपमा भन्नुभएको छ। वार्ताका लागि पनि तयार छौँ भनेर भन्नुभएको छ। तर शान्तिपूर्ण रूपमा हुने यस्ता प्रदर्शनहरूलाई अभिव्यक्ति स्वतन्त्रतालाई उपयोग गरेर जनताका विचार सडकमा ल्याएर देखाउने कुरालाई रोक्न थालेको कारणले नै हो केपी ओलीको सरकार ढलेको, देउवाहरूले कुटाइ खाएको। म यसतर्फ हेक्का राख्न निवेदन गर्छु र आन्दोलनलाई रोक्दाखेरि विद्रोह गर्न पाउने अधिकार संयुक्त राष्ट्र सङ्घीय विश्वव्यापी मानवाधिकार घोषणापत्रमा उल्लेखित छ, हामीले त्यो गर्नुपर्छ। नेपालको संविधानको धारा 48 ले नागरिकको कर्तव्य पुरा गर्नुपर्छ भनेको छ। धारा 48 ले अहिले भइरहेको विदेशीहरूद्वारा सञ्चालित यस्ता असमान सन्धि सम्झौता र नेपाल सक्ने नागरिकतासँग सम्बन्धित कानुनहरू लगायत खारेज गर्नका लागि जनताले आन्दोलन गर्न पाउने र कर्तव्यशील बनेर आफ्ना कुरा भन्न पर्ने संविधानले हामीलाई भनेको छ। त्यसैले आन्दोलनमा उत्रनु विश्वव्यापी मानवाधिकार घोषणापत्र र नेपालको संविधानको धारा 48 बमोजिम अधिकार हो नागरिकको। त्यो अधिकारलाई रोकियो भने विद्रोह हुन्छ। विद्रोह अधिकार हो, विश्वव्यापी अधिकार हो। यसलाई अन्तर्राष्ट्रिय अदालतहरूले पनि मान्यता दिएका छन्। त्यसैले म यो सरकारलाई विद्रोह ननिम्त्याउन र फेरि पनि अस्ति हुन्न, त्यस्तो हुन्न, कहाँ हुन्छ, हुँदै हुन्न, नेपालमा हुन्छ र अरू अरू देशमा भए जस्तो विद्रोह भनेर भन्दा भन्दै भएको आफै देख्नुभयो, त्यस्तै फेरि हुन सक्नेछ, म सचेत गराउन चाहन्छु। त्यति बेला अदालतमै पनि हामीले सचेत गराएका थियौँ। अदालत स्वयंले पनि माइतीघर मण्डलामा प्रदर्शन गर्नलाई सरकारले जारी गरेको निषेधाज्ञा खारेज गर्नुपर्छ भनेर हामी जाँदा खारेज नगरेको कारणले त्यसपछि बङ्गलादेश भएको हो नेपाल। हामीले अदालतलाई पनि भनेका थियौँ, उसैले गराएको हो यो। उसले भन्नु त के पर्थ्यो भने शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न दिनु, अशान्तिपूर्ण भयो भने सरकारसँग प्रहरी छ, सेना छ, नीति छ, नियम छ, कानुन छ, त्यहाँ रोक्नु, शान्तिपूर्ण कार्यक्रम चाहिँ गर्न दिनु, त्यो निषेधाज्ञा खारेज हुन्छ भनेर भन्नुपर्ने हो। पहिला पहिलाका रिटहरूमा त्यसै भनेको थियो। अहिलेको पटक सरकारका लागि अदालतले फैसला गरिदिएको कारणले बङ्गलादेश बनेको हो नेपाल। फेरि पनि त्यो अस्ति भर्खरकै पाठ सम्झिएर मात्रै सरकारलाई निर्णय लिन म निवेदन गर्छु र यो विषयमा शान्तिपूर्ण आन्दोलन गर्छु भन्दा भन्दै म्याद थप्न पठाउने सरकारी वकिल को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ।
4 दिन म्याद
म्याद थपिदिने न्यायाधीश को हुनुहुन्छ, उहाँको पृष्ठभूमि विचार गरौँ। योभन्दा अगाडि उहाँले कसलाई यसरी म्याद थप्नु भएको छ त्यो विचार गरौँ। अहिले सिडिओ कार्यालयबाट थपियो।
सिडिओ कार्यालयबाट।
न्यायाधीशहरूकै सवालमा हो भने पनि सिधा छ कुरा, कानुन बमोजिम भयो कि भएन। न्यायाधीशले गर्दैमा कुनै कुरा कानुन बमोजिम हुँदैन, किनकि न्यायाधीशको कुरा नमान्ने हामीभन्दा धेरै न्यायाधीशहरू नै हो। त्यसैले त जिल्ला अदालतले गरेको फैसला उच्च अदालतले उल्टाइदिन्छ नमानेर, उच्च अदालतले गरेको फैसला सर्वोच्चले उल्टाइदिन्छ नमानेर। तिनले नमान्दा हुने हामीले मानिरहनु पर्ने। कानुन बमोजिम छ कि छैन विवेकको आँखाबाट हेरौँ। म विनम्रतापूर्वक निवेदन गर्छु, सिडिओ साहब, तपाईँले 4 दिनको म्याद जुन थप्नुभयो नि, यसले व्यवस्थाको म्याद थपिँदैन, घट्दै जान्छ, यो त्यति छिटो अन्त्य हुनेछ। त्यसैले म विवेक प्रयोग गरेर मात्रै, तपाईँले सरकारको तलब खानुभएको छ, तपाईँलाई सरकारले तलब दिन्छ, त्यो तलब हामीले कर तिरेको रकम हो, हामीले कर तिरेको रकम हो, नागरिकहरूले कर तिरेको रकम हो, नागरिकका आवाज छन् त्यसमा। म सिडिओ साहबलाई विनम्रतापूर्वक निवेदन गर्छु, तपाईँले थप्नुभएको म्याद तुरुन्तै फिर्ता लिनुहोस्। तपाईँले अहिले जे गर्नुहुन्छ नि, तपाईँलाई त सरकारले गराउँछ, तर भोलि कारवाही तपाईँलाई सरकारले नै गर्नेछ। अहिले जसरी खापुङलाई गरिरहेको छ, गराएको सरकारले थियो, हामीलाई थाहा छ। कुनै सिडिओले डाइरेक्ट गोली हान्ने आदेश दिँदैन, सिडिओको टाउकोमा थोपरिँदैछ। अस्तिको म जेन्जी साथीहरूलाई बुझ्न आह्वान गर्छु, काठमाडौँको सिडिओले अस्ति एक्लै आदेश दिएको होइन, आदेश दिने ओली र लेखकहरू हुन्। तर बिचरा त्यो एउटा जागिर खाने सिडिओलाई बनाइँदैछ बलिको बोको, त्यस्तो हुन सक्दैन। जिम्मेवार ओली र लेखकै हुनुपर्छ। र हामी सिडिओ साहब, तपाईँले अहिले जो दुर्गा प्रसाईको म्याद थप्नुभयो नि, हामी तपाईँकै पक्षमा यस कारण छौँ कि तपाईँ एक्लै यो काम गरिरहनु भएको छैन, सरकारले भनेको गरिरहनु भएको छ, तर तपाईँले विवेक प्रयोग गर्नुपर्छ। तपाईँ अर्धन्यायिक निकाय हो, अर्धन्यायिक निकाय भएको हुनाले तपाईँले थप्नुभएको म्याद तत्काल फिर्ता गर्नुहोस्। भोलि जनतालाई दोष नदिनुहोस्, आन्दोलनलाई दोष नदिनुहोस्, विद्रोहलाई दोष नदिनुहोस्। शान्तिपूर्ण आन्दोलन अगाडि जाओस्, शान्तिपूर्ण ढङ्गले अगाडि बढोस्। शान्तिपूर्ण ढङ्गले उठाएका आवाजहरू सुनिँदैन भने विद्रोह गर्न पाउने अधिकार छ अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान समेत बमोजिम। म पुनः विनम्रतापूर्वक यसमा ऐक्यबद्धता जनाउनका लागि मानवाधिकारवादी सङ्घ संस्था लगायत सञ्चारकर्मी साथीहरू सबैमा निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।